रवि लामिछानेको मुद्दाको प्रक्रिया, यसको मतलब छिटोभन्दा छिटो राज्यले उहाँको विषयमा मुद्दा दायर गर्दैछ, किनभने अनुसन्धान हतार गरेर टुङ्गाउनु पनि हुँदैन भनेर हिजोको बहसमा पनि हामीले भनेका थियौँ।
हो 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 हो
बयानमा के के सोधियो, के के उहाँले जवाफ दिनुभयो भन्ने कुरो मिडिया ट्रायलको रूपमा सम्पूर्ण मिडियामा आउनु पनि हुँदैन, त्यो राम्रो पनि हुँदैन, त्यसको म्यासेज पनि राम्रो जाँदैन।
होइन, चेकहरू बाहिरियो भन्ने कुरा आयो क्या उहाँले। अब 3 करोड झन्डै 3वटा सहकारीको 1.5 करोड चेक, 3 दर्जन चेक काटिएको भन्ने कुरा आयो। स्वर्णलक्ष्मीबाटै अब पैसा निकालेर चाहिँ गाडी खरिद गरेको कुराहरू आयो, 3 करोड गाडी खरिद गरेको कुरा आयो जीबी र रविको नाममा। अनि रवि लामिछाने चढेको यो विषय आउन साथ उहाँले राताराती बेचेको समेत भन्ने कुराहरू आयो। यो के हो? यो के हो? मुद्दालाई प्रभावित पार्न, अनुसन्धानलाई प्रभावित पार्न बाहिर ल्यायो यो हल्ला हो, कल्पना हो।
अनुसन्धान अन्डर इन्भेस्टिगेसन रहेका कुनै पनि चिजबिजहरू मिडियामा सनसनीखेज समाचारको रूपमा मिडिया ट्रायल बन्नु हुँदैन, त्यसरी आउनु हुँदैन, त्यसरी छरपष्ट हुनु हुँदैन। किनभने प्रहरी सूत्रका अनुसार, फलाना सूत्रका अनुसार, ए बाबा यसरी तपाईँहरूले न्युज दिइरहनु भएको छ, मानव तपाईँहरूको प्रहरीभित्रै संवाददाता छ।
ए
कुरा त त्यो होइन, किनभने प्रहरी आफ्नो, सुन्नु न, प्रहरीले आफूले स्टेटमेन्ट दिएको छैन, झन् उसले खण्डन गरिरहेछ।
कास्की प्रहरीले खण्डन गरिसक्यो हो। हो,
यो विषयलाई छरपष्ट गरेर मिडिया ट्रायलमा लगेर अगाडि नै रवि लामिछानेजीलाई अभियुक्त बनाउन अगाडि नै, अहिले त उहाँलाई के भने आरोपी मात्रै हो, अहिलेको रवि लामिछानेको स्ट्याटस भनेको आरोपी हो, अभियुक्त उहाँ त्यो दिन हुनुहुन्छ जतिखेर उहाँमाथि मुद्दा अभियोजन हुन्छ, दायर हुन्छ।
आरोपित हो हो हो।
अपराधी हो होइन साबित गर्ने काम भनेको मिडियाको होइन, नागरिक समाजको पनि होइन, केवल अदालतको। एउटा अनुसन्धानमा रहेको विषयलाई गिजल गाजल गरेर, गज्याङ मज्याङ गरेर मिडियामा प्याकेजिङ गरेर पेस गर्नु राम्रो हो कि होइन? किनभने अदालती प्रक्रियालाई हर्डल गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। रवि लामिछानेले त एक ठाउँबाट अर्को ठाउँमा जाँदा विभिन्न हात हल्लाएर कहिले बाघ हुँ भन्नुभएको छ, कहिले के भन्नुभएको छ, बाख्राहरूलाई होसियार सावधान भन्ने खबरदारी गरिरहनु भएको छ।
होइन, गगनलाई नै उहाँले पुरै रिहा हुँदै गर्दाखेरि निशाना साध्ने जस्तो, शिकार उहाँलाई नै बनाउने जस्तो देखियो होइन?
होइन, गगन थापा र रवि लामिछानेको नयाँ मैदाने जङ वार स्टेज सुरु भइसकेको छ, वारफेयर सुरु भइसकेको छ।
हो होइन, उहाँले मानव तस्कर र सहकारी ठगलाई हामी झ्यालखानामा पुर्याउँछौँ भन्नुभयो अस्ति किर्तिपुर। उहाँले त अब किर्तिपुर डाँडामा गएर 3-4 लाख मासिक रूपमा कमाउने र त्यो ल्यापटप लिएर काम गर्ने वातावरण हामी छिट्टै बनाउँदैछौँ भन्नुभयो। यो कतिको हावादारी भाषण
यो ल्यापटपवाला 4 लाखे जो फन्डा छ त्यो यस्तो अम्लेट हो कि यस्तो अन्डा हो कि त्यो फुटेर अम्लेटै बन्दैन। माओवादी र एमालेको प्लस हो, स्वतन्त्रको हिसाब किताब बराबर हो।
हो। काङ्ग्रेसी त्यसो भए काङ्ग्रेसी जनताबाट नाङ्गिँदै गएको हो पुण्य सर, त्यही देखियो।
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको अधोपतन गगन थापाको किर्तिपुरे जो फन्डाको अन्डा छ, वाहियात हावादारी, ल्यापटप लिने बित्तिकै पैसा गुरु र झर्छ भनेर जसरी मान्छेलाई भ्रमित गराएका छन्।
गगनको भाषणले पनि काम गर्यो त्यहाँ होइन। तर उहाँको आलोचना मात्रै भन्दा पनि कतिपयले फेरि सकारात्मक यसरी लिएका छन् कि नेपालमा पनि IT engineer त थुप्रै छन्, आइटीमा अब इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिमा काम गर्ने मान्छेहरू थुप्रै भएको हिसाबले उनीहरूले घरमै बसी बसी डाँडा काँडा बसे पनि 3-4 लाख कमाउँछन्। गगनको भाषण एक ढङ्गले त्यो अलिकति हल्ला चर्चा त्यसले बढी पायो होला, तर उनले भनेको कुरा असत्य पनि होइनन् भनेर पनि त सकारात्मक रूपले पनि त हेर्न सकिन्छ नि।
होइन, गगनलाई अहिले थाहा भएछ,
उनलाई त्यसरी पुरै उडाउनु पनि त राम्रो होइन होला नि।
होइन, गगन थापाजीलाई अहिले थाहा भएछ, यो कुरा हामीलाई उहिल्यै थाहा थियो।
ए
रवि लामिछानेलाई आम रूपमा नागरिक जसरी राखिया छैन, त्यो बेग्लै कुरा हो, उहाँ अलिकति प्रिभिलेज हुनुहुन्छ। अब कुनै पनि मान्छे हिरासतमा छ भने सुन्नु न, छिटोभन्दा छिटो मुक्त हौँ, यहाँबाट पार पाऊँ भनेर त उसले सोध्छ नि, किनभने बाहिर स्वच्छ हावा लिन पाइन्छ, पारिलो घाम ताप्न पाइन्छ, इन्टरनेटको सुविधा हुन्छ, मन लागेको खान पाइन्छ, त्यहाँ त तपाईँको तजबिज चल्दैन।
होइन, छिटो छिटो गर्नुहोस्, किन हतार गर्नु
त्यसैले गर्दा रवि लामिछानेजीलाई सफोकेसन छटपटी भयो होला जस्तो मलाई लाग्छ। यो चुनाव यदि कसैको लागि निराशाजनक छ भने नेपाली काङ्ग्रेस स्वतन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि छ, किनभने रासपाले काठमाडौँमा त व्यक्तिगत करिश्माको आधारमा, उम्मेदवारको व्यक्तित्वको आधारमा नतिजा आफ्नो पल्टामा पार्यो, तर देशव्यापी रूपमा रासपा एउटा गरिब खालको पार्टी बन्यो, यो तथ्य स्वीकार गर्नुपर्छ।
हो।
स्वतन्त्रहरूको पुरा लहर आउँछ भनेको सोसियल मिडिया हाबी भएको ठाउँमा पनि आएन।
पुण्यजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
रवि लामिछानेको बयान सकियो भन्ने कुरा आएको छ होइन। अब काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा उहाँको 3 दिनदेखि बयान जारी छ। उहाँलाई बिहिबार राति ल्याइयो, त्यो दिन त बयान गर्ने कुरा भएन, शुक्रबार गरियो, त्यसपछि शनिबार बिदा भइहाल्यो र आज आइतबार सोमबार अब 3 दिन बयान भयो भनिएको छ। अब यो बिचमा चेकका कुराहरू, गाडी खरिद गरेका कुराहरू आयो। किर्तिपुरमा गगन थापाले भाषण गरेको विषयले सामाजिक सञ्जाल तरङ्गित छ, मान्छेहरू डाँडा काँडा गएर पुरै ल्यापटप चलाएर 3-4 लाख कमाइसक्यो भन्ने कुराहरू सूचनाहरू आइरहेको छ। यी सबै घटनाक्रममा कसरी हेर्नु भएको छ पुण्य सर तपाईँले?
इन्टरभ्यूको सुरुवाती चरणमै हामी छौँ र म तपाईँलाई के भन्छु भने अहिले जुन ढङ्गको रवि लामिछानेको बयानको कुरा छ, यो बयान एक ढङ्गले टुङ्गियो, तर सम्पूर्ण रूपमा टुङ्गिएको होइन।
हजुर हजुर, हो हो,
यो
काठमाडौँमा परेको विषयमा चाहिँ टुङ्गियो होइन?
काठमाडौँको विषयवस्तुमा जुन बयान हुनुपर्थ्यो त्यो मात्रै टुङ्गिएको हो।
हो
याद गर्नुहोला, point to be noted. Number 1। Number 2, बयान टुङ्गियो तर रवि लामिछानेको मुद्दाको प्रक्रिया, यसको मतलब छिटोभन्दा छिटो राज्यले उहाँको विषयमा मुद्दा दायर गर्दैछ, किनभने अनुसन्धान हतार गरेर टुङ्गाउनु पनि हुँदैन भनेर हिजोको बहसमा पनि हामीले भनेका थियौँ।
हो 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 हो
तपाईँलाई म के भन्छु भने जुन ढङ्गले बयान टुङ्ग्यो त्यो शानदारै रह्यो। रवि लामिछानेजीले तथ्य प्रमाणको आधारमा बोल्नु भएको छ भन्ने कुरा आयो, किनभने बयानमा के के सोधियो, के के उहाँले जवाफ दिनुभयो भन्ने कुरो मिडिया ट्रायलको रूपमा सम्पूर्ण मिडियामा आउनु पनि हुँदैन, त्यो राम्रो पनि हुँदैन, त्यसको म्यासेज पनि राम्रो जाँदैन।
हो हो, होइन चेकहरू बाहिरियो भन्ने कुरा आयो क्या उहाँले। अब 3 करोड झन्डै 3वटा सहकारीको 1.5 करोड चेक, 3 दर्जन चेक काटिएको भन्ने कुरा आयो। स्वर्णलक्ष्मीबाटै अब पैसा निकालेर चाहिँ गाडी खरिद गरेको कुराहरू आयो, 3 करोड गाडी खरिद गरेको कुरा आयो जीबी र रविको नाममा। अनि रवि लामिछाने चढेको यो विषय आउन साथ उहाँले राताराती बेचेको समेत भन्ने कुराहरू आयो। यो के हो? यो के हो? मुद्दालाई प्रभावित पार्न, अनुसन्धानलाई प्रभावित पार्न बाहिर ल्यायो यो हल्ला हो, कल्पना हो।
अनुसन्धान अन्डर इन्भेस्टिगेसन रहेका कुनै पनि चिजबिजहरू मिडियामा सनसनीखेज समाचारको रूपमा मिडिया ट्रायल बन्नु हुँदैन, त्यसरी आउनु हुँदैन, त्यसरी छरपष्ट हुनु हुँदैन। किनभने प्रहरी सूत्रका अनुसार, फलाना सूत्रका अनुसार, ए बाबा यसरी तपाईँहरूले न्युज दिइरहनु भएको छ, मानव तपाईँहरूको प्रहरीभित्रै संवाददाता छ।
ए
कुरा त त्यो होइन, किनभने प्रहरी आफ्नो, सुन्नु न, प्रहरीले आफूले स्टेटमेन्ट दिएको छैन, झन् उसले खण्डन गरिरहेछ भन्नाले मिडियामा छताछुल्ल, चाहे त्यो सत्य होस् चाहे झुटो होस्, चेक साँचो होस् या झुटो होस्, अथवा रविजीले चार पाङ्ग्रे किन्न 93 लाख लोन लिएको होस् या नहोस्, यो कुरो अनुसन्धानको क्रममा अनुसन्धान अधिकृतले प्रतिवेदन बनाएर भोलि मुद्दाको विषय बन्छ।
कास्की प्रहरीले खण्डन गरिसक्यो हो। हो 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 हो
तर यो विषयलाई छरपष्ट गरेर मिडिया ट्रायलमा लगेर अगाडि नै रवि लामिछानेजीलाई अभियुक्त बनाउन अगाडि नै, अहिले त उहाँलाई के भने आरोपी मात्रै हो, अहिलेको रवि लामिछानेको स्ट्याटस भनेको आरोपी हो, अभियुक्त उहाँ त्यो दिन हुनुहुन्छ जतिखेर उहाँमाथि मुद्दा अभियोजन हुन्छ, दायर हुन्छ।
आरोपित हो हो हो
अपराधी हो होइन साबित गर्ने काम भनेको मिडियाको होइन, नागरिक समाजको पनि होइन, केवल अदालतको। अहिले भर्खर उहाँ आरोपित हुनुहुन्छ, याद गर्नुहोला।
हो।
तर मिडियाले यस्तो गरिदियो कि आफै ट्रिब्युन खडा गरेर, आफै कोर्ट कचहरी गरेर, आफ्नै रिपोर्टरलाई वकिल बनाएर आफैले फैसला सुनाइसक्यो, रवि लामिछाने भनेको सहकारी ठग हुन्, यिनले ब्रह्मलुट गरे, यो देशमा कसैले नगरेको लुटतन्त्र रविले मचाए भन्ने म्यासेज उसले दिन भ्याइसक्यो।
ए अँ होइन, संसारकै एक नम्बर सहकारी ठग भने जस्तो उहाँलाई खेदिएको जस्तो देखियो होइन? मिडिया ट्रायल भइरह हो, उहाँलाई हात धोएर लागिरह हो।
मानव यो देशमा सहकारीको ठगी त्यो दिनबाट सुरु भयो जतिखेर रवि लामिछाने अस्तित्वमा आए भने जस्तो कुरो छ।
हो हो।
यो गलत कुरा हो। पहिलो कुरो, रवि लामिछानेलाई मैले बचाउ गरेको होइन, उहाँ एकदम 24 क्यारेटको दुधले धोएको एकदम पवित्र गङ्गामा डुबुल्की मारेर आउनुभयो भनेर पनि भनेको छैन। तर एउटा अनुसन्धानमा रहेको विषयलाई गिजल गाजल गरेर, गज्याङ मज्याङ गरेर मिडियामा प्याकेजिङ गरेर पेस गर्नु राम्रो हो कि होइन? किनभने अदालती प्रक्रियालाई हर्डल गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
भनेपछि अहिले अब रवि लामिछानेको बयान अब सकियो, अब त्यसपछि अब पोखरा लाने र फेरि चितवन लाने भन्ने कुराहरू आइरहेको छ। अब यो अनुसन्धान कसरी अगाडि बढ्ला? किनभने अहिले त उहाँलाई मिडिया फेस गर्न पनि दिइएको छैन। जसरी उहाँ तनहुमा अथवा तनहुँ रे कास्कीमा बोल्नुभयो, जिल्ला सरकारी वकिल कार्यालय लाँदै गर्दाखेरि, बयानको लाँदै गर्दाखेरि सञ्चारकर्मीसँग उहाँले जसरी भडास पोख्नु भएको थियो, अहिले अब काठमाडौँ ल्याउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल जो डोमेस्टिक टर्मिनलबाट बाहिर ल्याउँदै गर्दाखेरि उहाँलाई मिडिया फेस गर्नै दिएन, पुरै लुकाएर कुख्यात अपराध जस्तो गरेर लुकाएर लगियो भनेर आलोचना पनि भइरहेको छ। यो के भइरहेको पुण्य सर, यसलाई कसरी हेर्न सकिन्छ?
अब यसलाई दुई तहबाट हेर्नु पर्यो। एक त अनुसन्धानको क्रममा रहेको कुनै पनि व्यक्तिले मिडियाबाजी वक्तव्यबाजी गर्नु शोभनीय ठानिँदैन, त्यो चाहे जोसुकै होस्।
हो
त्यो एङ्गलबाट हेर्दा रुल अफ ल नै त्यहाँ लागू भयो भन्ने एङ्गल देखिन्छ।
हो
अर्कोतिर कतिपयले चाहिँ अभिव्यक्ति राख्न पाउने, कतिपयले नपाउने, कसैलाई काखा कसैलाई पाखा, त्रेतायुगको कैकैको जस्तो व्यवहार त भएन भनेर पनि बेनिफिट अफ डाउट लिन सकिन्छ।
तर मूल कुरो भनेको नि उहाँका साथीहरूले मिडियामा गलत सन्देश फिजाए। जस्तो सबभन्दा समस्या त त्यहाँ पनि होइन, रवि लामिछानेले त एक ठाउँबाट अर्को ठाउँमा जाँदा विभिन्न हात हल्लाएर कहिले बाघ हुँ भन्नुभएको छ, कहिले के भन्नुभएको छ, बाख्राहरूलाई होसियार सावधान भन्ने खबरदारी गरिरहनु भएको छ।
होइन, गगनलाई नै उहाँले पुरै रिहा हुँदै गर्दाखेरि निशाना साध्ने जस्तो, शिकार उहाँलाई नै बनाउने जस्तो देखियो होइन?
होइन, गगन थापा र रवि लामिछानेको नयाँ मैदाने जङ वार स्टेज सुरु भइसकेको छ, वारफेयर सुरु भइसकेको छ।
हो होइन, उहाँले मानव तस्कर र सहकारी ठगलाई हामी झ्यालखानामा पुर्याउँछौँ भन्नुभयो अस्ति किर्तिपुरमा। उहाँले त अब किर्तिपुर डाँडामा गएर 3-4 लाख मासिक रूपमा कमाउने र त्यो ल्यापटप लिएर काम गर्ने वातावरण हामी छिट्टै बनाउँदैछौँ भन्नुभयो। यो कतिको हावादारी भाषण?
यो ल्यापटपवाला 4 लाखे जो फन्डा छ त्यो यस्तो अम्लेट हो कि यस्तो अन्डा हो कि त्यो फुटेर अम्लेटै बन्दैन। तपाईँलाई एउटा कुरो भन्छु, गगन थापाको त्यही काउन्टर प्रडक्टिभ स्पिचको कारण आज देशभरिमा काङ्ग्रेसको पक्षमा जुन नतिजा आउनु पर्थ्यो, किर्तिपुरमा गगन थापाको भाषणले मत पनि घटाएको छैन, बढाएको छैन। यसमा भ्रम नपर्नुहोस्, किनभने अहिले भइरहेको चुनाव भनेको नितान्त नयाँ चुनाव होइन। यो भनेको तत्त ठाउँमा जितेको ठाउँमा उम्मेदवारहरू रहेनन्, कोही जेल परे, कोही मरे, कोहीको के कारणले खाली भयो। खाली भएका 43 स्थानहरू, मुख्यतः 37 स्थानमा भएको चुनावमा काङ्ग्रेसले एक्लै 27 सिट हासिल गरेको थियो। काङ्ग्रेस 27 सिट ल्याउन अब सक्षम हुँदैन। यो पटकको चुनावमा आफ्नो पोजिसन माओवादीले सुधारेछ। नेकपा एमालेको लागि सन्तोषजनक अवस्था छ, किनभने नेकपा एमालेको हिजो जति थियो त्योभन्दा बढ्यो। माओवादीको लागि बम्पर उपहार जस्तो भयो। रासोपा पनि ग्वाँ ग्वाँ धुरो धुरो रोएर ग्वार ग्वार भन्नु पर्दैन, किनभने देशव्यापी नतिजा त्यति सन्तोषजनक छैन। नयाँ वैकल्पिक शक्तिको रूपमा हामी उदायौँ भनेर उसले भनिरहेको थियो। जस्तो काठमाडौँमा त एउटा म्यासेज दियो नि,
होइन, काठमाडौँ महानगर 16, काठमाडौँ महानगर वडा नम्बर 16मा जित गर्यो उसले, जहाँबाट पक्राउ पर्यो त्यहाँ जनताले चाहिँ उनलाई चाहिँ त्यसको नतिजा दिए जस्तो देखियो होइन?
यसलाई यसरी हेरौँ, 16 होइन, यसबाट रासोपालाई कमसे सुन्नु न, त्यही भएर उहाँहरूले स्ट्राटेजिकल रूपमा त्यो नयाँ बजार क्षेत्रको कुरा होला होइन, स्ट्राटेजिकल रूपमा त्यो क्षेत्रमा उनीहरूले निकै मेहनत गरेका थिए।
जनताले चाहिँ परिणाम देखाइदियो हो होइन? केन्द्रीय कार्यालय नै त्यही 16मा पर्छ। हो हो,
एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, यो चुनावका केही त्यस्ता पक्षहरू छन् जहाँ व्यक्तित्वको प्रभाव पनि पार्टीभित्र वा जनताको बिचमा हाबी भएको छ। जस्तो व्यक्तित्वको कारण
मान्छे रोजिना श्रेष्ठको व्यक्तित्वको कारण पनि जित्नुभयो। उहाँ अब एमबिबिएस डाक्टर, पिएचडी डाक्टर र वकिल पनि भन्नाले अधिवक्ता पनि हुनुहुन्छ।
त्यहाँ रासोपाको मलाई थाहा छ, उहाँको विषयमा अलिकति थाहा छ। रासोपाको आफ्नो प्रभाव भन्दा पनि रोजिनाजीको जुन प्रभाव छ, पर्सनालिटीले त्यहाँ जादु गर्यो, करिश्मा गर्यो, कमाल गर्यो।
पर्सनालिटी, व्यक्तित्व हो।
त्यति मात्रै होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। मोरङतिरको एउटा निर्वाचन क्षेत्रमा एउटा पालिकामा के हुन्छ भने एकजना काङ्ग्रेसमा वडाध्यक्षको आकाङ्क्षालाई काङ्ग्रेसले पहुँचायो अघिल्लो चुनावमा।
हो हो
प्रचण्डजी जानुभयो, उहाँलाई पार्टी प्रवेश गराउनु भयो, उहाँको पालिकामा राम्रो प्रभाव रहेछ, जनमत रहेछ।
हो हो,
ती मान्छे भदौमा प्रवेश गरेर अहिले के भए, गाउँपालिका अध्यक्ष भए। याद गर्नुहोस्, हो, उम्मेदवार बनाए, उनले क्लिन स्विप गरे।
उम्मेदवार बनाए, जिते। हो
यो स्थानीय चुनाव भनेको चाहिँ व्यक्तित्वको आधारमा पनि लडिन्छ।
हो
फेरि अर्को के ख्याल गर्नुपर्छ भने अहिले जति पनि ठाउँमा निर्वाचन भएको छ त्यो 7 ठाउँ जति त माओवादीले अलरेडी जितेको ठाउँ हो।
हो, 7 ठाउँमा एमाले जितेको पहिला पनि
यसमा हो 7 ठाउँमा एमाले जित्या, माओवादी र एमालेको प्लस हो, स्वतन्त्रको हिसाब किताब बराबर हो।
हो। काङ्ग्रेस चाहिँ त्यसो भए काङ्ग्रेस चाहिँ जनताबाट नाङ्गिँदै गएको हो पुण्य सर, त्यही देखियो।
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको अधोपतन, गगन थापाको किर्तिपुरे जो फन्डाको अन्डा छ, वाहियात हावादारी, ल्यापटप लिने बित्तिकै पैसा गुरु झर्छ भनेर जसरी मान्छेलाई भ्रमित गराएका छन्।
गगनको भाषणले पनि काम गर्यो त्यहाँ होइन? तर उहाँको आलोचना मात्रै भन्दा पनि कतिपयले फेरि सकारात्मक यसरी लिएका छन् कि नेपालमा पनि IT engineer त थुप्रै छन्, आइटीमा अब इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिमा काम गर्ने मान्छेहरू थुप्रै भएको हिसाबले उनीहरूले घरमै बसी बसी डाँडा काँडा बसे पनि 3-4 लाख कमाउँछन्। गगनको भाषण एक ढङ्गले त्यो अलिकति हल्ला चर्चा त्यसले बढी पायो होला, तर उनले भनेको कुरा असत्य पनि होइनन् भनेर पनि त सकारात्मक रूपले पनि त हेर्न सकिन्छ नि।
होइन, गगनलाई अहिले थाहा भएछ,
उनलाई त्यसरी पुरै उडाउनु पनि त राम्रो होइन होला नि।
होइन, गगन थापाजीलाई अहिले थाहा भएछ। यो कुरा हामीलाई उहिल्यै थाहा थियो, तपाईँहरूले त प्र्याक्टिकलमै उतार्नु भएको छ।
ए
यहाँ क्यामेरा तेर्साउनेहरूमध्ये कतिपयले महिनामा 1-2 लाख रुपियाँ झारिहाल्नुहुन्छ, मलाई थाहा छ होइन। त्यस्ता प्रभावशाली यहाँ मिडिया पनि छ।
हो
मैले तपाईँलाई भन्न खोजेको किर्तिपुरमा मात्रै किन, वाइ देशभरि इन्टरनेसनली पनि अहिले
हो, होइन, चुनावको परिणाम प्रभावित पार्नै उहाँले भन्नुभयो त्यसो भए होइन?
सुन्नु न, त्यो छन्दन बन्द, ए जनकजी, छन्दन बन्दको के अर्थ न व्यर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई भने जस्तो अवस्था हो।
होइन, काङ्ग्रेस लाग्छ 3-4 लाखै पाइहालिन्छ भनेर मान्छे फेसबुकमा भए पनि डाँडा काँडा जान थाल्यो क्या। हो
गगन थापाले यो जुन ढङ्गको बेतुकको कुरा गरे। यो भने त मान्छे भने पैसामा बिक्छन्, पैसा नै सब थोक हो। उनले शिक्षाको विषयमा केही भने, स्वास्थ्यको विषयमा केही भने, अहिले बरु प्रदीप पौडेलले उनको भन्दा राम्रो हेल्थ सेक्टरमा रिफर्म गरिरहेका छन्।
हो।
यदि गफ गर्ने प्रतियोगिता भयो भने Guinness book of the world रेकर्डमा गगनले आफ्नो नाम लेखाउनेछन् भन्ने मलाई लाग्छ।
ए गफ गर्नेमा
र गगन थापा भनेको घरि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, यो गर्छु ऊ गर्छु भन्छन्। एमसिसी पास भएर नेपालमा अमेरिकी सेना आयो भने चारपाटा मुर्दिनु, मेरो नागरिकता खोज्नु, सर्वस्व हरण गर्नु भने होइन, ब्यान्ड बाजा बजाउँदै बजाउँदै अमेरिकी सेना आयो। गगनजी तपाईँ के भन्नुहुन्छ?
हजुर
तपाईँ खोइ त यही नेपालमा हुनुहुन्छ, रजगज गरिरहनु भएको छ। हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, गगन थापाले आफैले तोकेको राजनीतिक आयु अब उनको 5 वर्ष छ मुस्किलले, किनभने उनले 2074-75 सालमै अब नेपालको राजनीतिमा गगन थापा भन्ने मान्छे 10 वर्ष रहन्छ भनेका थिए।
हो।
84 पछि त उहाँ त आउटडेटेड, 12 खेलाडी, असान्दर्भिक। त्यसकारण अभिनय त कभी नै शैलीमा गगन थापाले हतार गरिरहेका छन्। अब पार्टी सभापति मै हुन्छु, प्रधानमन्त्री मै हुन्छु, I want to be prime minister आदि इत्यादि भन्ने उनको घिडकिसो छ।
होइन, चाहना त सबैलाई अमेरिकी राष्ट्रपति बन्ने पनि चाहना हुनसक्छ नि होइन?
त्यो त असम्भव कुरो हो नि, जिउँदै स्वर्ग जान्छु भने जस्तो हो। नेपालमा जन्मिएर त कुनै पनि मान्छे अमेरिकी राष्ट्रपति हुन सम्भव भएन।
होइन, भइदियो हुन्थ्यो भन्ने सपना त देख्न पाइयो।
होइन, नोबल पुरस्कारसम्मको सपना चाहिँ किन पालेनन् नेपालीले मलाई लाग्छ। जोस म्यानुअल सान्तोसले
तपाईँलाई पनि नोबेल पुरस्कार, शान्ति पुरस्कार पाउन रहर छ छैन त्यहाँ तपाईँलाई?
कसलाई धेरै, यो त अहिले मैले देख्नै नसक्ने सपना हो।
ए होइन, तर देशमा सबैभन्दा धेरै इन्टरभ्यू अथवा अन्तर्वार्ता लिइने व्यक्तिको रूपमा त तपाईँ पनि पर्न सक्नुहुन्छ।
भोलि के हुन्छ?
Guinness book of the world रेकर्ड्समा नाम
Guinness बुकमा नाम लेखिँदैमा नोबल पुरस्कार पाइँदैन नि मित्र।
होइन, मैले भन्नु खोजेँ त्यो गिनिज बुकमा चाहिँ नाम लेखाउने चाहना चाहिँ छ कि छैन भन्नु?
होइन, नेपालमा तपाईँलाई सत्य बोलौँ, नेपालमा नोबल पुरस्कार दुईजनालाई पाउन सक्थे।
हो
त्यो बेलामा एउटा फटिचर मान्छेले घुमाइदिएर पाएनन्। जस्तो जोस म्यानुअल सान्तोसले कोलम्बियामा फार्क विद्रोहीलाई मेन स्ट्रिममा ल्याए बापत नोबल पुरस्कार पाए। शान्ति प्रक्रिया सुरु भइसकेपछि गिरिजाप्रसाद कोइराला, गिरिजा बाबु र प्रचण्डलाई नोबल पुरस्कारको लागि लबिङ गरिएको थियो। तर कस्तो टप्परटुया नटवरलालले लबिङ गरेछ भने लबिङ गर्ने ठाउँमा नगरेर नर्वेको त्यो कमिटीमा नगरेर अन्त गएर गरेछ भन्नाले नोबल शान्ति पुरस्कार पाउनको लागि उनीहरू
होइन, विजय साईको त्यो गिनिज बुकको रेकर्ड जस्तै त्यो इन्डियामा कता किनेर ल्याएको त्यो सर्टिफिकेट जस्तै त भएन त्यो।
होइन। अब अलिकति हामी असान्दर्भिक भयो जस्तो लाग्छ। गगन थापाको राजनीति भनेको ओह्राली लागेको हरिणके हालबो टाइपको गगन थापा अब नेपाली जनताको बिचमा जाज्वल्यमान
भन्थ्यो उहाँले। अब रवि विरुद्ध 2 अरब खाएको प्रमाण छ भन्ने संसद कुर्लिनु भएको थियो, संसद अवरोध गरेको थियो, त्यो प्रमाण देखाउनु नसके अब रविलाई अब गगन थापाको राजनीति चाहिँ अब ल्यापटप काण्डले अझै ओह्रालो लाग्यो होला होइन? भनेपछि उहाँले राजनीतिमै सन्यास लिनुपर्ने परिस्थिति बनायो पुण्य सर होइन?
होइन, राजनीति
किनभने प्रमाण देखाएन भने म राजनीतिमै सन्यास लिन्छु भन्नुभएको थियो उहाँले, खोइ त प्रमाण? अनि सूर्य थापा नेतृत्वको सहकारी बचत अपचलन समिति संसद विशेष छानबिन समितिले पनि प्रमाण माग्दा टेलिफोन गर्दा पनि उहाँ आफै उपस्थित भएर दिन सक्नु भएन भन्ने कुरा आयो।
होइन, सन्यास त अब
उहाँले कान्तिपुर पेपर मात्रै हल्लाएको भन्ने कुरा बाहिर आयो क्या।
होइन, उहाँ त कान्तिपुरको एउटा मामुली रिपोर्टर जस्तो बोलिरहनु भएको थियो, भूतपूर्व रेडियो उद्घोषकको हैसियतले बोलिरहनु भएको थियो जस्तो मलाई लाग्छ। गगन
किनभने उहाँले 2 अर्ब खाएको, रवि लामिछाने 2 अर्ब खाएको प्रमाण मसँग छ भन्नुभयो, तर कान्तिपुरको पेपर हल्लाएको जस्तो मात्रै भयो नि त उहाँले होइन?
ए बाबा,
अहिलेसम्म अब सूर्य थापा नेतृत्वको सहकारीको रकम बचत अपचलन समिति संसद विशेष छानबिन समितिले टेलिफोन गरेर माग्दा ल लिएर आउनुहोस् गगनजी भन्दा पनि उहाँले दिन सक्नु भएन।
गगन थापा होइन, गगन थापा के नेपाली राजनीतिको 12औं खेलाडी हुन्? बेटर एमङ the worst हुन्, नेसेसरी इभिल हुन्, के हुन् गगन थापा? किन उनको सान्दर्भिकता हामीले खोजिरहेका छौँ? गगन थापा भनेको त्रिचन्द्र क्याम्पस पढेदेखि नै, त्यहाँ सोभियत सभापति भएदेखि नै उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री क्लिन छैन।
होइन, गगन विरुद्ध तपाईँ चुनाव लड्दै हुनुहुन्छ होइन?
होइन, मौका पऱ्यो भने त लडिहालिन्छ नि, त्यो ठुलो कुरै भएन।
ए गगनलाई हराएर 84मा तपाईँ माननीय सांसद भएर प्रतिनिधि सभा छिर्नुहुन्छ
म नेकपा एमालेमा छु, why not? यदि पार्टीले मौका दियो भने त्यो मौकालाई शानदार प्रयोग गर्छु। होइन, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा यही संसदभित्र पनि कसैले काम गरिरहेका छन् भनेर
होइन? उहाँ सभापति हुँदा पनि कति कति 9-10 लाख हिनामिना गरेको कुरा आयो, गार्डन बनाउने भनेर पैसा त्यतिकै आफ्नै खल्तीमा हालेको भन्ने कुरा,
गगनतिर अनि त्रिचन्द्र क्याम्पसको टियुको वेबसाइट बनाउने कुरो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको विषयमा पनि करोडौँको हेराफेरी भएको, लेनदेन भएको कुरो रवि लामिछानेले गगन थापातिर हेर्दै भन्नुभयो।
5 लाख खाएको भन्ने कुरा आयो होइन?
त्यस कारणले गर्दाखेरि देशको स्थायित्व शान्ति प्रक्रियाप्रति गगन थापाको कमिटमेन्ट राम्रो छैन र गगन थापा भनेको अपर्चुनिस्ट व्यक्ति हो भनेर देखिएको छ।
हजुर,
र रवि लामिछानेसँग उनले जुन पङ्गा लिएका छन्, जुन उनले राइभल पोलिटिकल क्यारेक्टर स्थापित गरेका छन्, त्यसले उनलाई ठुलो क्षति, क्याजुअलिटी र घाटा बाहेक केही पनि हुँदैन, उनको सेफ जोन छैन। अब अहिले तपाईँले चुनावको कुरा गर्दै हुनुहुन्थ्यो नि, सुन्नु न,
होइन, चुनावमा म एकछिनपछि आउँछु। जस्तो रवि लामिछानेले चाहिँ अहिले अब सरकारी वकिल गाना बयान गरेर के भन्नुभयो भने जे गर्ने हो छिटो छिटो गर्नुहोस्, भनेर भन्नुभयो, भनेर आक्रोशमा आउनुभयो। उहाँलाई जसरी हिरासत बसाइ लम्ब्याइएको छ, अनुसन्धान बयान भनेर घन्टौँ घन्टामा त्यो राखिएको छ। अब प्रश्न थोरै तर बसाइ मात्रै लामो हुने यो ढङ्गले पनि उहाँमाथि उहाँलाई आक्रोश आएको हुनसक्छ। कसरी हेर्नु भएको छ? जे जे गर्नुहुन्छ छिटो गर्नुहोस् भनेर उहाँ आक्रोशित हुनुभयो भन्ने कुरा आयो क्या अहिले।
होइन, सुन्नु न, तपाईँहरू त हिरासत, सुन्नु, तपाईँहरू हिरासत बस्नु भएको छैन, बस्नु नपरोस्।
किन रवि लामिछाने आक्रोशित हुनुभयो? रवि लामिछाने किन आक्रोशित हुनुभयो पुण्य सर? ए हो
अब कोही झुकिएर पर्नु भएको छ भने नि फेरि जानु नपरोस् भनेर भाग्नुहोस्। म त दर्जनौँचोटि पुगेको छु।
हो
नाम कति सुन्दर छ सुन्दा, हिरासत, हिराबाट उठेको छ नि, तर त्यो जस्तो गए गुज्रेको उडुस र उपियाँको ताण्डव हुने ठाउँ कुनै पनि हुँदैन, गन्दगी फैलिएको हुन्छ।
हो हो।
यद्यपि रवि लामिछानेलाई आम रूपमा नागरिक जसरी राखिया छैन, त्यो बेग्लै कुरा हो, उहाँ अलिकति प्रिभिलेज हुनुहुन्छ। अब कुनै पनि मान्छे हिरासतमा छ भने सुन्नु न, छिटोभन्दा छिटो मुक्त हौँ, यहाँबाट पार पाऊँ भनेर त उसले सोध्छ नि, किनभने बाहिर स्वच्छ हावा लिन पाइन्छ, पारिलो घाम ताप्न पाइन्छ, इन्टरनेटको सुविधा हुन्छ, मन लागेको खान पाइन्छ।
होइन, छिटो छिटो गर्नुहोस्, किन हतार गर्नु?
त्यहाँ त तपाईँको तजबिज चल्दैन। त्यसैले गर्दा रवि लामिछानेजीलाई सफोकेसन छटपटी भयो होला जस्तो मलाई लाग्छ, होइन? अर्को कुरो
होइन, उहाँले नि अब जस्तो उहाँमाथि जुन ढङ्गको 65 करोडको कुराहरू, 66 67 करोडको कुराहरू आइरहेछ र 15% सेयर होल्डर कुरा गर्दा 8-9 करोडको हिसाब किताब आउला। मानौँ उहाँ त्यो ढङ्गले पैसा परिचालनमा संलग्न भएको पाइयो, दोषी नै देखियो भने के भोलि अब जस्तो बाँसबारी छाला जुत्ता कारखानामा अब जग्गा फिर्ता अरुण चौधरीले जग्गा फिर्ता लिएर फिर्ता दिएर एक ढङ्गले उन्मुक्ति पाए जस्तै रवि लामिछाने 2-4 करोड बुझाउँदा उन्मुक्ति पाउँछन् कि के हुन्छ?
होइन, यदि दोषी ठहरिए त उन्मुक्ति हुने ठाउँै छैन।
होइन, पैसा फिर्ता गरेपछि त उन्मुक्ति पाइएला नि त।
ए त्यो त यस्तो यस्तो सहकारीको, ए तपाईँले सहकारीको कुरा गर्नुभएको रहेछ।
सहकारीको बचत फिर्ता गर्नु चाहिँ पहिलो कुरा हो नि त, होइन? हो
सहकारीको सवालमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयले एउटा फ्यासिलिटी दिएको छ।
हो
त्यो फ्यासिलिटीको प्रयोग बागलुङ ढोरपाटनको मेयर देवकुमार नेपालीले पनि गर्दै हुनुहुन्छ।
हो।
त्यो भनेको के भने जीबी राईले सरेन्डर गरेर सहकारीको पैसा तिर्दिने हो भने त्यो उन्मुक्ति पाइन्छ। सायद त्यो माहौल पनि तयार भइरहेको जस्तो मलाई लाग्छ।
अब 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 निर्वाचनको विषयमा एक ढङ्गले तपाईँले विश्लेषण गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यू अब आज औपचारिक भ्रमणको लागि उत्तर छिमेकी चीन जानुभयो, कसरी हेर्नु भएको छ? दक्षिण छिमेकीबाट नेपालको प्रधानमन्त्रीले भ्रमण सुरु गर्नुहुन्थ्यो पहिला पहिला, अब एक ढङ्गको यो इतिहास अथवा ब्रेक भयो भनौँ, अथवा हुन त प्रधानमन्त्री प्रचण्डले पनि अब ओलम्पिक 2008मा ओलम्पिक भयो, त्यो हिसाबले भारत भ्रमण नगरेर चीन भ्रमणै गर्नुभयो। भले उहाँले फेरि मेरो पहिलो राजनीतिक भ्रमण इन्डिया नै हुनेछ भनेर फेरि एयरपोर्टमा आउने साथै बोल्नुभयो, चीनबाट फर्किने बित्तिकै। बिआरआईको विषयमा जसरी काङ्ग्रेस एमाले सम्झौता भयो नि, यो अनुदान लिने कुराहरू, अब ऋण नलिने कुराहरू, सफ्ट लोन लिने कुराहरूमा परराष्ट्र मन्त्री आरजु देउवा राणा योभन्दा अगाडि गएर अब चीन भ्रमणको, प्रधानमन्त्रीको चीन भ्रमणको सहजताको लागि गएको भन्ने कुराहरू आयो। उहाँ फर्किसकेपछि बिआरआईको विषयमा उहाँले पनि सकारात्मक बोल्नु भएको छ, गगन थापाले पनि सकारात्मक बोल्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि सकारात्मक बोल्नु भएको छ। यो बिआरआईको बिच एकाएक यो ढङ्गको परिस्थिति बन्नु कसरी हेर्नु भएको छ, अथवा प्रधानमन्त्रीको भ्रमण कतिको लाभदायी हुन्छ, नेपालको हितमा कतिको हितकर हुन्छ भन्नु?
होइन, यो कुरोको कमन नेसनल कन्सेन्सस भन्छ नि, साझा राष्ट्रिय सहमति, खास गरी नेसनल इन्ट्रेस्टमा हुनुपर्थ्यो, भयो, राम्रो कुरा हो।
हो,
यसलाई एक हुनुपर्छ, दायाँ हुनु हुँदैन।
राष्ट्रिय स्वार्थको लागि एक हुनुपर्छ दलहरू।
विदेश नीति पनि प्रति पनि सबैको एकमत हुनुपर्छ भन्ने कुरा हाम्रो। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हामी हाम्रो शर्तमा विदेशबाट अनुदान या ऋण लिन स्वतन्त्र छौँ, अरूको शर्तमा होइन। हेर्नुहोस्, यहाँ त अनुदान लिनु हुँदैन भन्ने मान्छे पनि देखिए, कतिपय टपरटुइया विश्लेषक अजासु अति जान्ने सुन्नेहरूले त्यस ढङ्गले गलत व्याख्या पनि गरे। जनकजी, म तपाईँलाई भन्न चाहन्छु, 30 मिलियन युएन बराबरको सहयोग नेपालमा 30 अर्ब युएनको सहयोग आउँदैछ।
हो हो हो,
यो चान्चुने होइन, ठुलो
चाइनिज एन, चाइनिज एन भन्नुभयो।
हो। 200 मिलियन 300 मिलियन युएन आउँदैछ भन्ने बित्तिकै ठुलो पैसा नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा आउँदैछ। यहाँ अतिवादी कुरा गरेर हुन्छ, अमेरिकी सहायतालाई पनि स्वीकार गर्ने क्याबिनेटले निर्णय गरौँ, त्यो सकारात्मक छ। त्यहाँ अमेरिकाबाट पनि अरबौँ रुपियाँको ग्रान्ट आउँछ भने हाम्रो शर्तमा हामीले किन नलिने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हो
एमसिसी जस्तो एकदमै नेपाललाई घातक हुने प्रोजेक्ट चाहिँ स्वीकार्नु भएन, मिलिट्री रणनीतिसँग सम्बन्धित होइन।
हो,
Belt and road initiative BRI अन्तर्गतको जो अनुदान नेपालमा आउँदैछ त्यसमा राष्ट्रिय सहमति बनेको छ, सबै पार्टीहरूको बिचमा एकमत छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विशेष सलामी पनि लिइसक्नुभयो, उहाँ चाइनातर्फ उडिसक्नुभयो, एउटा जम्बो टोली लिएर जाँदै हुनुहुन्छ। बहुत सुख छ। नेपाल र चाइना बिचको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको छ। यो रिलेसनसिप चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले पनि अनुमोदन गर्नुभएको छ र हामी न्यानो आत्मीय सम्बन्धमा छौँ। हामीले छिमेकीहरूसँग सम्बन्ध राम्रो बनाउनुपर्छ। फेरि चाइनाले नेपालमा स्थिरता, शान्ति, विकास होस् भनेर हमेसा चाहेको छ। नेपाललाई एउटा स्टेबल राज्यको रूपमा उसले देख्न चाहेको छ। यसैको परिणामस्वरूप अब उपनिर्वाचनको नतिजाले यसै पनि एमाले र माओवादी हौसिएको छ, यस्तो अवस्था छ
होइन, माओवादी 64तिरै फर्कियो भनेर पनि सामाजिक सञ्जालमा उहाँहरूले लेख्नु भएको छ क्या। अहिले मत परिणामले यो स्थानीय तहको यो उपनिर्वाचन उहाँहरू निकै उत्साहित देखिनु भएको छ, किनभने अब 7 सिटमा पराजित भइसक्यो, अहिलेसम्म मतगणना केही ठाउँमा जारी छ, उहाँले 8 सिट जितिसक्नुभयो, 1 सिट बढाउनु भयो उहाँहरूले।
होइन। यस्तो सुन्नु न, धान धेरै हौसियो भने पगडा हुन्छ क्या, त्यो दाना बस्दैन। माओवादी पहिला पनि बढी हौसिएर यस्तो भयो। याद गर्नु होला, माओवादीको सङ्गठनै नभए होइन नि। 2048 सालमा पनि जनमोर्चाले 9 सिट जितेको थियो, राष्ट्रिय सभामा 2 जना मान्छे पठाएको थियो। माओवादी पहिल्यैदेखि सङ्गठन भएकै शक्ति हो। हामीले सिद्धिहाल्यो, बर्बादै भयो, डिजास्टरै भनेका छैनौँ। वान्स अपन अ टाइम म त्यसको हिस्सा पनि थिएँ। कुरा के हो भने अब नेकपा 2 को माहौल त बन्दैन। चिनिया भ्रमणपछि प्रधानमन्त्रीज्यूको हो हुनसक्छ, why not?
ए प्रधानमन्त्रीको चीन भ्रमण लगत्तै नेपालमा फेरि वाम एकता हुन सक्छ, नेकपा बन्न सक्छ, नेकपा बिउतिन सक्छ, काङ्ग्रेसलाई त्यसै पाखा लाउने
होइन कम्युनिस्ट मत, होइन कम्युनिस्ट मत किन विभाजित गर्ने? काङ्ग्रेस सहितको राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ नि, यो ठुलो कुरै भएन।
होइन। तपाईँहरू वाम वाम मिलेर वाम वाम एक ठाउँ भएर काङ्ग्रेसलाई हेप्ने चेप्ने काम गर्न खोज्नु भयो तपाईँहरूले?
वाम लोकतान्त्रिक गठबन्धनको पक्षमा नेकपा एमाले जान सक्छ, नम्बर 1। नम्बर 2, हामीले माओवादीलाई पाखा पार्नुपर्छ भनेर कहिले पनि भनेको छैन।
होइन, काङ्ग्रेसलाई भन्नु खोजेँ, वाम वाम एक ठाउँ काङ्ग्रेसलाई चाहिँ चेप्ने हेप्ने काम गर्न लाग्नुभयो तपाईँहरूले?
होइन काङ्ग्रेसलाई पनि त काङ्ग्रेस यस्तो काङ्ग्रेसले सुन्नु न, ए बाबा, काङ्ग्रेस कुन्नी के जातिमा नमिल्या व्यक्ति जसरी घिड्किसो गर्न थालो, टाङ्गडाउने काम गर्यो भने काङ्ग्रेस दरकिनार हुनसक्छ। त्यो उसले के गर्छ भन्ने कुरा हो।
होइन, सबैभन्दा ठुलो प्रजातान्त्रिक दललाई तपाईँले हेप्न त मिल्दैन नि।
होइन ठुलो प्रजातान्त्रिक दल भने घाम जुन भएसम्म हुन्छ, ढुङ्गाको अक्षर भन्ने त छैन। आज ठुलो छ भोलि सानो हुनसक्छ। त्यसकारण मैले तपाईँलाई भनिहालेँ, अहिले चुनावी नतिजा हेर्दा नेकपा एमाले र माओवादी केन्द्र कुनै न कुनै रूपमा चुनावी तालमेल वा पार्टी एकता गरेर भविष्यमा जानुपर्ने अवस्थामा देखिएका छन्। किनभने यो देशमा वामपन्थी समाजवादीहरूको मेजोरिटी हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
काङ्ग्रेस चाहिँ निराश भएको, काङ्ग्रेस एमाले चाहिँ निराश भएको अवस्था हो यो मत परिणामले यो।
एमाले कहिले पनि निराश छैन, किनभने एमालेको लागि यो मत परिणाम अपेक्षित थियो। म तपाईँलाई भन्छु, यो नयाँ निर्वाचन होइन बाबा, यसमा एमाले हिजो जितेको 7 सिट त थियो, त्यसमा उसले सिट बढाएको छ।
होइन, तर एउटा नमुना निर्वाचन त हो नि त, राजनीतिक दलहरूको हैसियत पछिल्लो ताजा जनमत के छ भनेर त्यो ढङ्गको एउटा
यस्तो त्यसरी हुँदैन होइन। त्यो के हुन्छ भने पहिला पनि ताजा जनमतै हो, 2 वर्ष मात्रै भएको छ। जुन जुन ठाउँमा जसले जितेको थियो प्राय नतिजा त्यसैले कायम गर्छ। माओवादीले एकाध सिट बढायो, एमाले पनि केही बढायो, बाँकी स्वतन्त्रको सुन्नु, स्वतन्त्रको हिसाब किताब बराबर हो।
अहिलेसम्म उसको साथै छ जितेको, माओवादीको 8 भयो
स्वतन्त्रको चाहिँ बराबर कसरी भयो भने किर्तिपुरमा गुमायो, कन्काईमा थप्यो। अब ओखलढुङ्गाको काङ्ग्रेसको सिट एमाले खोस्यो होइन, कुनै ठाउँमा काङ्ग्रेसको माओवादीले खोस्यो, हेटौँडामा माओवादीको काङ्ग्रेसले खोस्यो, भइरहेछ। तैपनि माओवादी र एमालेलाई घाटा छैन, नाफा छ। काङ्ग्रेसलाई चाहिँ समग्रमा गगन थापाको यो उटपट्याङ भाषणले अलिकति घाटा लगायो। भन्नुवान मान्छेहरू किर्तिपुरमा त नतिजा छ त ठिकै छ भन्नुवान। अहिले पनि नेकपा एमालेको उम्मेदवार, मेयरको उम्मेदवार र काङ्ग्रेसको उम्मेदवारको बिचमा टक्कर छ, नतिजा आइसकेका छैन।
होइन। रवि लामिछानेको विषयमा पनि अब के राष्ट्रमा पनि अब वाम गठबन्धन भोलि अब उहाँले पनि मुद्दा टुङ्गो लाएर अब एक ढङ्गले निष्कर्ष आयो भने हिरासत बाहिर आउने परिस्थिति बन्यो भने रवि लामिछाने, माओवादी अध्यक्ष प्रचण्ड, केपी शर्मा ओली एक ठाउँमा आएर नयाँ राजनीतिक दिशा दिने सम्भावना पनि छ होइन?
तपाईँलाई म साँचो कुरो भनिदिउँ, यो चुनाव यदि कसैको लागि निराशाजनक छ भने नेपाली काङ्ग्रेस, स्वतन्त्र र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि छ। किनभने रासपाले काठमाडौँमा त व्यक्तिगत करिश्माको आधारमा, उम्मेदवारको व्यक्तित्वको आधारमा नतिजा आफ्नो पल्टामा पार्यो, तर देशव्यापी रूपमा रासपा एउटा गरिब खालको पार्टी बन्यो। यो तथ्य स्वीकार गर्नुपर्छ।
हो
स्वतन्त्रहरूको पुरा लहर आउँछ भनेको सोसियल मिडिया हाबी भएको ठाउँमा पनि आएन भन्नाले स्वतन्त्र पनि हिसाब किताब बराबर एक ठाउँ मोरङमा के अरे कन्काईमा पहिला हारेको थियो झिनुमतले, त्यहाँ जित्यो, किर्तिपुरमा स्वतन्त्रले गुमायो। तर काङ्ग्रेसलाई नतिजा सोचे जस्तो आएन र स्वतन्त्रवालाहरूको पनि दाल खासै गलेन।
होइन, तर तपाईँ अहिले जस्तो माओवादी एमाले फेरि वाम एकता हुने सम्भावना जसरी तपाईँले विश्लेषण गर्नुभयो, यो भनेको चाहिँ एमाले चाहिँ हताश निराश भएर मत परिणाम खासै उत्साहजनक नआए पछाडि होइन माओवादी मिल्नुपर्छ भन्ने त्यो निष्कर्ष पुग्न थाल्यो
यो मत परिणाम अगाडि नै मैले तपाईँसँग डिबेट गरेको थिएँ, मैले भनेको थिएँ। फेरि
होइन? तर एमाले अलि निराश भएको भन्ने कुराहरू आएर
निराश पटक्कै छैन, नेकपा एमाले यो जे अपेक्षा गरेको थियो त्यही अनुरूप नतिजा आएको छ। हामी धेरै उत्साहित थिएनौँ, किनभने तपाईँले जितिराखेका ठाउँमा हामीले गएर उम्मेदवारी दिँदा तपाईँका पनि त इलाकाहरू थिए नि, जहाँ तपाईँले जित्नु भएको थियो त्यो ठाउँ ल एमाले आफूले जितेको ठाउँ कहाँ गुमायो त?
हो
एकाध ठाउँ कहीँ होला, एकाध ठाउँ माओवादीले पनि गुमाएको छ, तर काङ्ग्रेसले धेरै गुमाउनु पर्यो नि त।
हो,
कुरा के हो?
होइन काङ्ग्रेस एमाले गठबन्धन भएको ठाउँमा रुकुममा जित्यो माओवादीले, हेर्नुहोस् त दोब्बर मतले जित्यो।
होइन गठबन्धन होइन, रुकुम त गढ हो नि त, माओवादीको आधार इलाका हो पहिला, त्यसकारण त्यहाँ त उसले प्रभाव जमाउँछ नि, यो कुरो साँचो हो।
हजुर हजुर हजुर।
र अर्को कुरो के छ भने सत्तामा रहनुभन्दा प्रतिपक्षमा रहनेहरूलाई अलिकति बढी जनताले सिम्पथी दिन्छन् भन्ने कुरा पनि हो र माओवादीले अलिकति मेहनत पनि गरेको होला, त्यसले रङ ल्यायो होला, यो कुरा स्वीकार गर्नुपर्छ।
होइन भ्रष्टाचार विरुद्ध माओवादी दरखरो उत्रियो नि पछिल्लो समय।
ए भ्रष्टाचार त कुरा नगर्नुहोस्, यो सुनाउने कथा हो कि यसरी मान्छेलाई हिप्नोटाइज गर्ने, मोहित गर्ने, तपाईँहरू एकदम दलदलमा फस्नुभयो, हामी एकदम सुनपानीले छर्के, यस्ता कुरा नगर्नुहोस्। किनभने माओवादीको पनि हामीले शिरदेखि पुच्छरसम्म हेरेका छौँ, त्यो मूल्य, त्यो मान्यता, त्यो आदर्श माओवादीसँग छैन जुन उसले पहिला कायम गरेका थियो।
भन्छ काङ्ग्रेस एमाले गठबन्धनलाई पछिल्लो समय नरुचायो जनताले।
होइन, गठबन्धन लडेकै छैन त, सिङ्गल सिङ्गल लडेको अवस्था हो नि त।
होइन अपेक्षित मत त आएन, काङ्ग्रेसको झन्डै 10 सिट घट्यो, अहिलेसम्म 16 सिट जित्यो।
काङ्ग्रेसको घट्यो त, सुन्नु न, हो काङ्ग्रेसको लोक जनकजी, काङ्ग्रेसको यसको मतलब काङ्ग्रेसको लोकप्रियता घट्यो, एमाले सिट सुन्नु न, एमाले सिट घटाएको भए पो एमाले खस्कियो भन्नु, एमाले त प्लस गरेको छ, माओवादीले प्लस गरेको छ।
हा उसले अब बेसरी बढाए एक दुई अब 3वटा ठाउँको बाँकी छ। माओवादी बराबरै ल्यायो उसले त अहिलेसम्म, प्लस भएको छैन अहिलेसम्म, 7मा 7 छ ऊ, ए माओवादीको 8 भइसक्यो।
होइन, फाइनल नतिजा आउनै बाँकी छ।
हजुर अब अन्तिममा एउटा मात्रै भनिदिनु ठिक छ, अब यो धेरै नगरौँ।
होइन, जित्ने जित्ने
अब बिआरआई अब नेपालमा आउनेपछि नेपालमा के अब विकासको मूलै फुट्छ? अब विकासका पूर्वाधार, सडक पूर्वाधारहरू, विद्युतमा ठुलो लगानी हुनेवाला छ।
होइन, बिआरआई गेम चेन्जर यस्तो बिआरआई गेम चेन्जर प्रोग्राम लिएर आउँदैछ नेपालको फेट चेन्जर। र एक हिसाबले भन्नुपर्दा शान्ति, समृद्धि र स्थिरता, सुशासन, विकासको लागि बिआरआईको अनुदान सञ्जीवनी बुटी साबित हुनेछ, नेपालको कायाकल्प गर्नेछ। र यसलाई सदुपयोग गरी अहिले राष्ट्रिय गौरवको परियोजना हेर्नु त, निजगढ काठमाडौँ फास्ट ट्र्याक यो सम्पन्न हुने क्रममा छ, मध्य पहाडी लोकमार्ग, ठुल्ठुला विकासका संरचनाहरू बनिरहेका छन् त।
हो
र नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले जनतालाई सपना देखाएको छ, आशा देखाएको छ। दुर्गा प्रसाई जस्ता मान्छेहरूले ओहो त्यो कागज त किर्ते रहेछ, फाल्तु रहेछ, मैले गर्दै नगर्ने काम गरेँ भनेर उता माफी माग्ने, यता चाहिँ दुर्गा प्रसाईको अनुसार भनेर दुर्गा प्रसाईलाई भेट्दै नभेटेका मान्छेहरूले पनि मिडियामा बकवास गरेको मैले सुनेका छु। दुर्गा प्रसाईको खबरीलाल नबन्नुहोस्, लरेन्स बिश्नोई जस्तो अपराधीको नाम लिएर नेपालमा उठ्ती पुठ्ती विदेशबाट भएको छ, धेरै कुरा अनुसन्धानमा छन्। म यही भन्छु।
हस्, धन्यवाद पुण्य सर, यो ल।
Thank you so much.